पीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशां वैजयन्तींश्च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपनरमणं प्राविशद्गीतकीर्तिम्। कान्ते सीतास्वसति निन्दितशारविन्दो यत्रैकतोऽभिलषितामसिताङ्गशोभां वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। बर्हापीडाभिरामं मृदुमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितमुखशुभुजं स्वाधरे न्यस्तवेणोः श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतभृतं ब्रह्मगोपालवेशम्। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। नमः प्रणतशोभितं नवकाषाय खण्डाम्बरं त्रिदण्डपरिमण्डितं त्रिविधतत्त्वनिर्वाहकं दयाञ्चितदृगञ्चलं दलितवादिवाग्वैभवं समाधिगुणसागरं शरणमेव रामानुजं। यस्वानुभावमखिल श्रुतिसारमेकमध्यात्मदीपमतितितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्रीवैष्णवात्रिमुनिवर्यकुलप्रदीपं श्रीवानशैलयतिराजदयैकपात्रं श्रीबालदेशिकपदाम्बुरुहैकनिष्ठं तोताद्रिदेशिकमहं शरणं प्रपद्ये। तोताद्रिरामानुजयोगिभक्तं लोकाद्यसारङ्गमुनिप्रपन्नं निसर्गधीभक्तिविरक्तिकं श्रीनिवासरामानुजदासमीडे। श्रीमन्नारायण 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 श्रीहरिनारायण श्रीमन्नारायण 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 लक्ष्मीनारायण बद्रीनारायण लक्ष्मीनारायण बद्रीनारायण श्रीमन्नारायण श्रीमन्नारायण लक्ष्मीनारायण बद्रीनारायण लक्ष्मीनारायण बद्रीनारायण श्रीमन्नारायण बद्रीनारायण मुक्तिनारायण बद्रीनारायण।
नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नैमिष नारायण पुष्कर नारायण नैमिष नारायण पुष्कर नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण वेङ्कट नारायण वेङ्कट नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण।
उताबाट खिच्दा उता गएर अगाडि उता गएर।
बोलो श्रीमन्नारायण भगवान को, व्यास जी भगवान को, शुकदेव जी महाराज को, शेषावतार भाष्यकार रामानुज स्वामी महाराज को, श्री भागवत भगवान को, व्यास पराशर शुक शौनकादि महर्षिभ्यो नमो नमः।
यहीँनिर कुर्सी हटाइदेऊ न, कुर्सी हटाइदेऊ न। यहीँनिर क्यामेरा लिएर गयो।
श्री आचार्य चरण कमलेभ्यो नमः।
यो फ्यान पनि थिच्नु पर्यो, फ्यान उता हो, त्यही मात्रै थिच्नु पर्ला।
यस हाम्रो राधा अम्बाजीको यस गृह मन्दिरमा भगवानका परम पावन लीला श्रीमद्भागवत दिव्य चरित्र यहाँ भइरहेको छ। आज षष्ठम छैटौँ दिनमा पनि सदाको समान प्रातःकालीन भगवत आराधन, समस्त आवाहित भगवत पार्षदहरूको पूजन आराधनका साथमा हाम्रा आप्ततम झापा बुधबारे लक्ष्मी नारायण भगवानको मन्दिरका निर्वाहक खगेन्द्र स्वामीजी एवं उपस्थित हुनुभएका भक्त भागवत आमाजीहरू सबैमा यथोचित भगवानको तर्फबाट मङ्गलाशासन गर्दै अब आज छैटौँ दिनको मध्याह्नकालीन भगवानका दिव्य चरित्रहरू प्रारम्भ हुन गइरहेका छन्। शान्त भएर कुराकानी नगरिकन सुनिबक्सेला। हिजोको कथाको प्रसङ्गमा भगवान सर्वेश्वरले यज्ञ पत्नीहरूको उद्धार गरिबक्स्यो। अनेक प्रकारका पावन दिव्य लीला गर्दै व्रज वृन्दावन धाममा गोचारण गर्दै समस्त प्राणीहरूको संसाररूपी बन्धनलाई छुटाउनेवाला परम पावन चरित्र गर्दै वृन्दावनको बीचमा विराजमान हुन लागिबक्स्यो। एक दिन सारा ग्वाल बाल सखा आफ्नो अग्रज बलरामजी महाराजका साथमा भगवान गोचारण गरेर सन्ध्याको बखतमा जब व्रज वृन्दावन धाममा प्रवेश गरिबक्स्यो, सुरुकै घरदेखि राजस भगवानका पूजा आराधनाका यज्ञका सामग्रीहरू तयार भइरहेका छन्, कहीँ पुष्पमालाहरू बनिरहेका छन्, कहीँ अङ्गरागहरू तयारी गरिँदैछन्, नाना प्रकारका पक्वान्नहरू बनिरहेका छन्।
बडा ब्रज वृन्दावन धाम नै पक्वान्नका सुगन्धले मगमग वासित भइरहेको छ। घर घरमा तयारी भएको भगवान्ले देखिबक्स्यो। भगवान त सर्वज्ञ भएर पनि जब गाई ल्याएर बाँधिबक्स्यो, मैया यशोदा कहाँ पुगिबक्स्यो, मैया मैया जताततै जो छ बडा पूजा आराधनाको तयारी देख्छु, के हुँदैछ भनेर सोधिबक्स्यो। यशोदा मैयाले भन्नुभयो, लाला म के जान्दछु र सबै सम्झाएर भन्न, बाबा भएको ठाउँमा जाऊ भन्ने आज्ञा गर्नुभयो। मैयाको आज्ञाले नन्द बाबाको यहाँ जानुभयो अनि बडा प्रेमपूर्वक आज्ञा गर्नुभयो, हे पिताजी बडा उत्सवको तयारी भइरहेको छ, घर घरमा जो छ तयारी देख्दछु, हामी कसको जो छ पूजा आराधना गर्दैछौँ। अब ब्रह्माजीले परीक्षा गर्न आए, ब्रह्माजीको पनि जो छ सबै कुरो चाल भइहाल्यो, थाहा भइहाल्यो। अब इन्द्रको पनि के व्यवस्था रहेछ, इन्द्रको पनि के भावले जो छ मेरो आज्ञा परिपालना गर्दै रहेछन् भन्ने यस्तो भावनाले भगवान्ले सोधिबक्स्यो। नन्द बाबा भन्नुहुन्छ, लाला 12-12 वर्षमा विशेष गरेर हामी पानीका देवता इन्द्रको पूजा गर्ने गर्दछौँ। भगवान्ले भन्नुभयो, अरे बाबा बाबा यो वेद विहित हो कि आफ्ना लहैलैमा लागेर गरेको पूजा हो कि? पानी पर्नको लागि त पृथ्वीबाट बाफहरू आउँछन्, अनेक प्रकारका जो छ बादल हुन्छन्, बिचमा बादल टक्राउँछन्, आफै जो छ पानी पर्छ। महेन्द्रेण किमस्य, इन्द्रले के गर्छन् यसमा, इन्द्रको के हात यसमा भनेर भनिबक्स्यो। इन्द्रलाई एकदम रिस उठ्ने गरी भगवान्ले कुरा गरिबक्स्यो। अन्त्यमा भनिबक्स्यो, हरिबक्स्योस् त पिताजी, हे बाबा, हामीलाई गोवर्धन गिरिराजले हर हमेसा बिमारी परेको बखतमा अनेक प्रकारका सर्व औषधिहरू आफ्नो जसो गर्भबाट उत्पन्न गराएर हाम्रो उपकार गरिरहनु भएको छ। हामी वैश्य हौँ, हाम्रो व्यवसाय भनेको गाई पाल्नु नै हो, गोधन नै हाम्रो प्रधान धन हो। हाम्रा गाईको रक्षा आजसम्म इन्द्रले आएर गरिदिएका छैनन्। गोवर्धन गिरिराजका तलहटमा गएर सारा जो छ तृप्त भएर आउँछन्। पानी पनि गोवर्धनकै कृपाले हामीले ब्रजमा जो छ पिउन पाइरहेका छौँ। महेन्द्र किम करिष्यति, यसरी भगवान्ले इन्द्रलाई अलिकति मर्का पर्ने गरी के आज्ञा गरिबक्स्यो। हेर्नु पर्यो यिनको कति रहेछ, कस्तो भावना रहेछ। भगवान्कै अधीनमा इन्द्र, चन्द्र, यम, वरुण, सूर्य सब जस भगवान्का अधीनमा रहन्छन्। यद भयाद वाति वातोयम यद भयात, सूर्य पनि भगवान्कै, चन्द्र सूर्य पनि भगवान्कै जस आज्ञाले ठिक ठिक समयमा उदय र अस्ताचलमा गएर सारा जगतको रक्षा गर्नुहुन्छ। देवताहरूलाई पनि भगवान्ले जस नियुक्त गरिबक्सेको छ। ठिक ठाउँमा छन् कि छैनन् भन्ने यस्तो हिसाबले भगवान्ले रिस उठ्ने गरी बताइबक्स्यो। इन्द्रको बदला गोवर्धन गिरिराजको पूजा गर्नुपर्छ, ब्राह्मणहरूलाई निमन्त्रणा गरिबक्स्योस्, गोवर्धन गिरिराजको तलहटमा गएर विशाल यज्ञ गर्नुपर्छ। यज्ञका बीचमा वैदिक विधिले यज्ञ गरेर ब्राह्मणहरूलाई तृप्त हुने गरी वस्त्र, आभूषण, दक्षिणा, दिव्य पदार्थहरू भोग लगाएर तृप्त तुल्याउनुपर्छ। त्यसकारण मेरो त इच्छा इन्द्रको पूजाको बदलामा गोवर्धन गिरिराजको पूजा गर्नुपर्छ भन्ने यस्तो भगवानको आज्ञा हो। भगवानको आज्ञा नमान्ने कोही छँदै थिएन। यो खबर ब्रजभरि फैलाइदिनु भयो। कृष्णको यस्तो इच्छा छ, भोलि इन्द्रको पूजाको बदलामा गोवर्धन गिरिराजको पूजा आराधना हुन्छ, यस्तो यस्तो गरी यस्तो तयारी गरेर तिमीहरू तत्पर हुनु, तयारी हुनु भन्ने यस्तो खबर गरिबक्स्यो। भगवान श्याम सुन्दर कृष्ण बलरामको इच्छा अनुसारको गोवर्धन गिरिराजको पूजा हुन आँट्यो भनेर बडा प्रसन्न भएका छन् ब्रजवासीहरू। सुपान्ता पायसादय भनेको छ। अनेक अनेक पद पदार्थ पक्वान्नहरू मिष्टान्नहरू भए, नमकिनहरू भए, मिष्टान्नदेखि लिएर पायस आदिदेखि लिएर नुनिला वस्तु पनि सबै जसो तयार गरियो। भगवानको आज्ञा अनुसार नन्द बाबाले भोलिको प्रातःकालको दुध सबै गोवर्धन गिरिराजको अभिषेक गर्न लानुपर्नेछ, आज बेलुकाको दही जमाएर लिएर जानुपर्नेछ भनेर
फेरि आइसक्यो, फेरि आइसक्यो है आमा।
सन्देश दिइबक्स्यो। उहाँकै सन्देश अनुसार सबै तयार भए महाराज।
14 भएको 3 14।
भोलिपल्ट ब्रह्म मुहुर्तमा उठे,
दिस पर्स भयो भइसक्यो।
आफ्नो स्नान सन्ध्यादि नित्य कर्म सम्पादन गरेर बैल गाडा गाडामा घर घरमा बनाएका आफ्ना पूजनका सामग्रीहरू, अनेक प्रकारका पकवानहरू, दुध, दही, घिउ, मह, भगवानको आराधनामा जे जे चाहिन्छ सबै विषय लिएर निस्के घर घरबाट। भगवान श्याम सुन्दर प्रभुको जस परम पावन नाम सङ्कीर्तन गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे वासुदेव, हे वासुदेव, हे वासुदेव पर वासुदेव, हे वासुदेव, हे वासुदेव, हे वासुदेव पर वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव। बोलो वासुदेव भगवान को, गोवर्धन गिरिराज को। भगवानका कीर्तन गर्दै ध्वजा पताका लिँदै महाराज आकाश र जमिनलाई भगवानका पावन नामले जो छ उच्चारण गर्दा छँदा गुन्जार गर्दै पुग्नुभयो। जाँदा जाँदा मध्याह्नको झन्डै झन्डै समय हुन लाग्यो। अब वहाँ गएर पूजा आराधनाको तयारी हुन लाग्यो। कतिपयले त्यहाँ सफा सुग्घर गर्न लाग्नुभयो। यज्ञ गर्ने स्थान गाईका गोबरहरूले लिप्न लागियो। ब्राह्मणहरू जसो आफ्नो तयारीमा लाग्नुभयो। सबै भगवानको आज्ञाले उत्तिखेर यज्ञ मण्डप सब तयारी भयो। अन्त्यमा जसो भगवानले विशाल यज्ञ, यज्ञ पुरुष परमात्माको आराधनाको लागि ब्राह्मण आचार्य ऋत्विकहरूलाई वरण गरिबक्स्यो। वैदिक मन्त्रहरूको उच्चारण हुन लाग्यो, स्वस्ति वाचन भए। अब आफ्नो आफ्नो कैकर्यमा सबै जसो आनन्द विभोर भएर लाग्नुभयो। अब पूजा गर्नको लागि स्वयं भगवान आज आफै पूजा गर्ने, आफै पूजा ग्रहण गर्ने, यस्तो जो छ भगवानले इच्छा गर्नुभएको छ। पूज्य पूजक भगवान नै हुँदै हुनुहुन्छ। एक स्वरूपले ब्रजवासीहरू त्यहाँ पुग्नुभन्दा पहिले भगवान गोवर्धन गिरिराज कैमा गएर, किन भगवानकै स्वरूप भएको हुनाले त्यहाँ गएर राज भइबक्स्यो। ओहो ब्रजवासीहरू ढिलो गर्न लाग्यौ नि, मध्याह्न ढल्कन लागिसक्यो, यस्तो आवाज पो आयो। भगवानले भन्नुभयो, आजसम्म बाबा, आजसम्म पूजा गरेका देवताहरू बोलेका थिए, उनीहरू त प्रत्यक्ष हुनुहुन्छ भन्नुभयो। अब जल तयार गर भन्नुभयो। साराका सबैले आफ्ना आफ्ना पूजाका सामग्रीहरू सजाए। दीपावली हुन गयो। गाईहरूलाई छापहरू लगाएर चर्नको लागि घाँस भएको ठाउँमा लगाइयो। यसरी अब जल खोजेको त्यहाँ पानी थिएन महाराज, टाढा जानु पर्थ्यो, कोसौँ पर गएपछि मात्रै जल पाइन्थ्यो। भगवान्ले जल तयारी गर भन्दा प्रभु प्रभु के गर्ने, मध्याह्नको समय छ, घाम चर्किरहेका छन्, यहाँबाट कोसौँ कोसौँ जानुपर्छ जल लिन त भन्दा भगवान सर्वज्ञ ससर्वी भगवान सर्वेश्वर श्याम सुन्दर प्रभुले बस गङ्गा महारानीलाई आवाहन गर्नुभयो। अरे गङ्गे, म यहाँ गोवर्धन गिरिराजको आराधना गर्ने इच्छा छ, तुरन्त जसो मेरो आज्ञाले प्रकट हो। भगवानका मनले यसरी भगवानको आज्ञा हुने बित्तिकै मानसिक गङ्गा वहीँ जो छ पानी नभएको ठाउँमा भाग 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 गरेर मूलको रूपमा जो छ प्रकट हुनुभयो। अब सारा जो छ गोवर्धन गिरिराजको पूजा आराधना गर्न लाग्नुभयो। भगवानले सबैभन्दा पहिले जलले स्नान भयो। जलले स्नान हजारौँ हजारौँ दुधका घडाले महाराज वैदिक मन्त्रद्वारा गिरिराजको जो छ अभिषेक हुन लाग्यो। दुधको, दहीको, घिउका घडाका घडा, महका घडाका घडा, यसरी दिव्य स्नान वैदिक मन्त्रद्वारा, पुरुष सूक्तद्वारा सहस्र शीर्षः पुरुषः सहस्राक्ष सहस्रपाद सहस्रधाराले भगवानलाई दिव्य भव्य रूपमा अभिषेक हुन गयो। देवताहरू पनि आकाशमा आएर दर्शन गर्न लाग्नुभयो। बाबरी भनेको छ। अन्त्यमा अभिषेक भइसकेपछि भगवानले आफ्नै बाहुलीले सब राम्रो वस्त्रले सब पुछ्नुभयो, सब गर्नुभयो, अङ्गराग लगाइबक्स्यो, चन्दन लेपन गरिबक्स्यो, दिव्य वस्त्र, दिव्य आभूषण, यज्ञोपवीत, अर्घ्य, पाद्य, धूप, दीप, नैवेद्य सब जो छ गरिबक्स्यो। अन्त्यमा जो छ भगवानले भोग लगाउनुको लागि ए भोगको तयारी गरेर ल्याऊ भनेर भन्न लाग्नुभयो।
नेप्छ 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 है।
अब ब्रजवासीहरूले घर घरबाट ल्याएका दिव्य दिव्य वस्तु जो छ भगवानलाई नैवेद्य गर्न लाग्नुभयो। बोता बोतामा दोना दोनामा ल्याएछन्। पहिले भगवानले त्यो बोताबाट दोनाबाट भगवानका उसमा मुखारविन्दमा राखिदिन लाग्नुभएको त आवाज आयो भित्रबाट, कृष्ण कृष्ण, यो हजुरले दिएको नैवेद्य मलाई त जिराका के हात्तीका मुखमा जिरा जस्तै पो। हेर यति यति जस्तो देखाउने हो र देवतालाई, भगवानलाई जति बन्द छ त्यति सब ल्याएर छ भगवानलाई समर्पण गर्नुपर्छ। भगवानको दिव्य दृष्टि पर्छ अनि महाप्रसादी हुन्छ। डलियाका डलिया भगवानले छ ल्याएर दिनुभयो। कारण के थियो भन्दा भगवानभित्र आफै भइबक्सिन्छ एक स्वरूपले। ब्रजवासी भक्तहरू कहिले श्याम सुन्दरलाई आफ्नो घरमा लैजाउन सकौँला, कहिले आफ्नो कुटीमा लैजाउँला, कहिले श्याम सुन्दरलाई जसो आफ्नो अगाडिपट्टि आफ्नै हातले बनाएका दिव्य दिव्य पदार्थहरू जिउनार गराएर तृप्त गर्न पाउला भन्ने यस्तो आशै आशा थिए कि यिनीहरू। घर घरमा कहाँ जाने, एकै ठाउँमा छ, सबैको आशा पुरा गर्नु पर्यो भनेर भगवान्ले गोवर्धन गिरिराजको जो छ पूजाको माध्यमबाट भक्तहरूको जुन भाव हो, भक्तहरूको जुन प्रेम हो, त्यो प्रेमलाई स्वीकार गरिबक्स्यो। अनेक प्रकारका वाद्य वादन भए, कीर्तन भयो, रात वरिपरि गोवर्धन गिरिराजको परिक्रमा भयो। अन्त्यमा अब यो प्रसादी सुरक्षित राख भनेर भगवान्ले दिइबक्सेको थियो। भगवान्ले धेरै जस्ता लिइसक्नुभएछ, अलिअलि बाँकी रहेको ल अलिअलि अलिअलि भए पनि राख भन्नुभएको थियो। अब परिक्रमा गरेर आएपछि अब सबैलाई भोजन गराउने तयारीमा पर्नुभयो। सबै बसिरहेछन्, कृष्णले अलिअलि मात्रै प्रसाद दिएछ, के खुवाउने होला भनेर अन्य मनस्क हुन लाग्नु भएछ। भगवान्ले मैयातिर फर्केर भन्नुभयो, अरे मैया, भोक नलागेको बखतमा त यो खा ऊ खा भनेर अनेक किसिमका वस्तु जो छ एकमाथि अर्को जो छ दिनुहुन्छ, भोक लागेको बखतमा त वास्तै गर्नुहुन्न, किन हो भनेर भन्नुभयो। अब के गर्नु, सबै यत्रा जस्ता भक्तहरू आएका छन्, ब्रजवासीहरूलाई सबैलाई खुवाउला भन्ठानेको थियो, त्यत्रो नैवेद्य बनाएको कृष्णले सबै जसो चढाइहाले। यस्तो भावनाले अन्य मनस्क हुनुभएको थियो। मैले अघि नै राख्न दिएको थियो, ल्याऊ त भनेर गएर जब वस्त्र खोले, स्वयं जसो वैकुण्ठमा जगज्जननी महालक्ष्मीका हातबाट निर्मित भएका अनन्त अनन्त दिव्य मिष्टान्न दिव्य अन्न भरिदिइबक्सेछ भगवान्ले। अब ल ल्याऊ भनेर मैदानमा शुद्ध ठाउँमा कसैले वस्त्र ओछ्याउनु भयो, कसैले कमलका पातहरू ल्याउनु भयो, आफ्नो गाडा गाडाबाट बनाएका कति थरीका जसो मिष्टान्न छन्, अनेक प्रकारका भुजाहरू छन्, दालहरू छन्, नमकिनहरू छन्, मिष्टान्नहरू छन्, सब ओसार्न लागे।
यहाँ बस्नु तल। त्यो कुनामा तल।
भगवान्ले भन्नुभयो सबै ओसारी अन्नकुट गर्नुपर्छ। कुट भनेको पहाड। भगवान्ले स्पर्श गरेको कारणबाट जति निकाले पनि, जति जसा पहाड जस्ता चुचुरा अन्नका बनाए पनि, मिष्टान्नका बनाए पनि त्यहाँबाट निकालेर निकालिसकिएन। यसरी भगवान्ले अन्नकुट गरिबक्स्यो। र सबैलाई गएका ब्राह्मणहरूलाई, आचार्यहरूलाई तृप्ति गराइबक्स्यो। सारा जसो ब्रजवासीहरूलाई परम तृप्त गराएर ठुलो उत्सवका साथमा भगवान फर्केर आउनुभयो। अब यतापट्टि इन्द्र देवताले एउटा कृष्णको आड लिएर यी नन्दादि गरिएका गोपालले आज मेरो पूजा जो छ रोकिदिएर गोवर्धनको पूजा गरे, यिनलाई ठेक ठेगानामा लगाउनु पर्यो भने महाराज भगवानको महिमा जानेनन्। हुन त आफ्नै प्रार्थनाले पृथ्वीको भार उतार्न भगवान सवारी भइबक्सेको थियो। भगवानका मायाले मोहित भएका देवता अब इन्द्र देवताले साम्वर्तक नाम गरिएका महाप्रलयमा जो पानी वर्षा गर्छन् तिनै जसो गणहरूलाई भने यो व्रजलाई सबै जसो डुबाउने गरी पानी पर। अब घर घरमा के मात्रै पुगेका थिए, चारैतर्फबाट हावा र हुरी हुन लाग्यो, विचित्रका बिजुली चम्कन लागे, उत्तिखेरै वज्राघात हुन लाग्यो, रङ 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 असिनाले ठटाउन लाग्यो। उत्तिखेरै जस हात्तीका सुँडका धारा जस्ता आकाशबाट पानीका धारा जस्तो प्रवाहित हुन लाग्यो। देख्दा देख्दै 10 मिनट 15 मिनटमा व्रज जो छ डुब्न लाग्यो। हाहाकार भयो महाराज। अन्त्यमा जसो जुन जुन ठाउँमा थिए ब्रजवासीहरू तत्तत् ठाउँबाट आफूलाई बगाउन लागेको देखिरहेका छन्। आफ्ना गाई वस्तु घरका झिटी सब बग्न लागेका देखिरहेका छन्। भगवानका शरणमा गए। कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वसम्भव भवता लोकनाथेन सनाथा वयमच्युत। हे प्रभु, त्वं न परमकं दैवं, हजुर परतत्त्व देवता भइबक्सिनुहुन्छ। हे परब्रह्म, हजुरकै सङ्कल्पद्वारा यो सारा विश्व ब्रह्माण्डको सृष्टि स्थिति प्रलय हुने गर्दछ। आज इन्द्र कुपित भएर ब्रजलाई बगाउन खोजिरहेका छन्, हामी शरण परेका छौँ, हाम्रा नाथ, हाम्रा रक्षक, हाम्रा मालिक हजुर नै भइबक्सनुहुन्छ, हामी शरणमा पऱ्यौँ। जब के शरण परेका थिए आत्तिएर भगवानले आज्ञा गर्नु, मा भैष्ट नडराओ नडराओ, हिजो पूजा गरेको गोवर्धन गिरिराजमा हिँड भन्ने यस्तो भगवानको आज्ञा सुने सबैले। यस्तो आवाज मात्र सुनेका थिए, घर बगिरहेका गाई बाछाहरू पनि कराइरहेको अनुभूति भएको थियो। भगवानले हिँड भन्ने शब्द के सुनेका थिए, भगवानले योग शक्तिद्वारा त्यो पानी कहाँ पुग्यो, के पुग्यो, गोवर्धन गिरिराजको हिजो पूजा गरेको ठाउँमा सबैका सबै आबाल वृद्ध वनिता गाई वस्तु सब झिटी लिएर उहीँ पुगेछ, एउटा सियो पनि छुटेको रहन्छ। अनि भगवानले 7 वर्षको आज भगवान हुनुभएको छ। 7 वर्ष पुगेको दिन भगवानले भन्नुभयो, नडराओ नडराओ, हेर तिमीहरूको रक्षाको लागि म रक्षक भएर अवतार लिएको छु, तिमीहरूले डराउनु पर्दैन भनेर देख्दा देख्दै पहाडतिर सानसाना केटाकेटी आमासँग घाँस काट्न, घाँस काट्ने बखतमा पछि लागेर गए र बारीमा च्याउ उम्रेको रहेछ भने के गर्छन्, त्यो च्याउ देखेपछि चुरुक्क गएर सजिलैसँग हातले यसो उठाएर आमा आमा छाता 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 बढी भन्छन् नि, जसरी छात्रात मिव बालकः, बालकले च्याउ उठाएर आफ्नी आमालाई जसो देखाए जस्तै भगवानले विशाल पर्वत उठाएर देउरे हातको कान्छी औँलाको नौमा अड्याइ बक्स्यो।
बाख्रा रहेछ मोबाइल। म हेर्छु।
तिमीहरूको रक्षाको लागि मैले यो सबै गरेको हुँ, आओ आओ भन्नुभयो। योगमय त्यो जसो दिव्य स्थलमा सारा ब्राजहरू गाई बाछा आफ्नो छाती झिटी
त्यो बनाउँदैछु।
आमा, मलाई एउटा केरा मात्र फुल एउटा केरा र फुल दिनु बच्चाहरूलाई।
सब लिएर प्रवेश गरे। सबका सब भरिँदैन, सबै अटाइने छ माने। सारा ब्रह्माण्डका मान्छेलाई पनि अटाउने बनाइदिनु भयो भगवान योगेश्वर परमात्माले आफ्नो योग बलले।
नबोल्नु न नबोल्नु, यी छ सबै हाल्दैछु।
अब 7 दिन 7 रातसम्म अविरल पानी पर्याउनु भयो। भगवानले चक्र सुदर्शनलाई माथि राखिबक्सेको थियो, जति पर्छ सबै छ शोषण गरिदिबक्स्यो। अब इन्द्र देवताले 7 दिनपछि ओहो ब्रजलाई डुबाउने भनेको त संसारै डुबिसक्यो होला, महाप्रलयको पानी वर्षा भयो भनेर ऐरावत हात्तीमा चढेर आकाशमा आएर हेरेको त जब यिनले पानी बन्द गराए, गराउने बित्तिकै भगवान्ले ल निस्क भन्नुभयो, छोडिदिनु भयो। त्यसै गरी भक्तहरूले घेरिएका छन्, भगवानको जय जयकार मनाइरहेका छन्। पहिलेको भन्दा पनि ठुलो उत्सव भएको इन्द्र देवताले देख्नुभयो, आश्चर्य मान्नुभयो। राम राम राम, म परीक्षा लिनेवाला थिएँ, परप्रभु परमात्माको महिमा चरित्र कसरी जान्न सकिन्छ र? अपरम्पार छ प्रभुको महिमा। अब भएन, प्रभुका जसा परम भक्त ब्रजवासीलाई डुबाउने बगाउने जुन दुष्ट सङ्कल्पले मैले यो जस्तो ठुलो अपराध गरेँ, भगवानसँग क्षमा माग्न जानु पर्यो भनेर ऐरावत हात्तीमा चढेर ब्रह्मलोकमा थिइन् त्यस बखतमा कामधेनु गाई, त्यो कामधेनु गाई सहित बस माथिबाट उत्रनु भयो। अब भगवानको 7 दिन 7 वर्षको भगवानले 7 दिन 7 रातसम्म त्यत्रो पहाड उठाएर आफ्नो रक्षा गरेको हुनाले यता जो छ भगवानको अद्भुत चरित्रले जो छ आश्चर्य मानेका भक्तहरू भगवानका वरिपरि घेरेका छन्। भगवानको जो छ अभय बाहुली कसैले आफ्नो शिरमा लगाएका छन्, कसैले छ नाचेका छन्, कसैले गाएका छन्, प्रभुको जय जयकार मनाएका छन्। बोलो कृष्ण बलरामको, कृष्ण बलरामको, बलराम कृष्णको जय जयकार मनाइरहेका छन्। अब झलमल घाम सबै लागे, पहिलेको भन्दा आनन्दसँग भगवान गोचारण गर्न गएको देख्नुभयो इन्द्र। अन्त्यमा जो छ भगवानलाई ब्रजमा उत्रेर स्वर्गैबाट मणिमय दिव्य सिंहासन ल्याएर सिंहासनमा भगवानलाई विराजमान गराएर कामधेनु गाई अघिपट्टि सरिन्। अन्त्यमा भगवान कृष्ण प्रभुको अभिषेक हुन गयो। चारै थुनले कामधेनु गाईले परम दिव्य दूधद्वारा भगवानको अभिषेक हुन गयो। कामधेनु गाईमा त अनेक प्रकारका मणि माणिक्य सुवर्ण हजारौं किसिमका देवलोकको ऐश्वर्य पनि दोहन गरेर गर्न सक्ने सामर्थ्य छ। भगवानलाई यसरी अभिषेक भयो। गोविन्दाभिषेक भनिन्छ यसलाई। इन्द्रले दिव्य स्तुति गर्नुभयो र अन्त्यमा कामधेनु गाईले प्रभु आज मेरा कुलको रक्षा गरिबक्सेको हुनाले हजुरको जो छ गोविन्द यस्तो नाम रहोस्। यो गोविन्द नाममा समस्त पाप ताप सारा हटाउनेवाला दिव्य शक्ति स्थापना गरिदिबक्सियोस् भनेर कामधेनु गाईको प्रार्थनामा भगवानले आफ्नो गोविन्द नाममा, जसले गोविन्द नाम उच्चारण गर्छ, गोविन्द नाममा श्रद्धा राख्दछ, भक्ति गर्दछ, त्यस्ता प्रकारका जो छ जीवका अनादिकालका पाप ताप हटाएर आफ्नो दिव्य भक्ति प्रदान गर्ने सङ्कल्प गरिबक्स्यो। त्यसै भएर गोविन्द नामको ठुलो महिमा छ महाराज। गोकोटिदानं ग्रहणेषु काशी प्रयागराजे युतकल्पवासम। चन्द्रग्रहण लागेको बखतमा काशीमा, काशीका गङ्गा घाटमा गएर 10,000 हात्ती गाई शास्त्रपूर्वक दान गर्दा जुन पुण्य हुन्छ त्यसको 10 गुणा बढी गोविन्द नाम प्रेमले उच्चारण गर्दा भगवान यति पुण्य गरो भन्ठान्नुहुन्छ। अब प्रयागराजमा गएर एक दिन मात्रै कल्पवास बसेछ भने पनि मोक्ष हुन्छ भनिया छ। अयुत कल्पवास, 10,000 कल्पवास बस्दा जुन पुण्य हुन्छ त्योभन्दा पनि सयौँ गुणा बढी गोविन्द नाममा जो छ भगवानले यस्तो शक्ति स्थापना गरिबक्स्यो। गोविन्द नामम न समम न तुल्यम। सूर्यग्रहण लागेको बखतमा कुरुक्षेत्रमा गएर मणि माणिक्य सुवर्ण एकातिर एकातिर आफू तुला दान गर्दा जुन पुण्य हुन्छ त्योभन्दा 100 गुणा बढी गोविन्द नाम भक्तिपूर्वक उच्चारण गर्दा हुन्छ। यस्तो विचित्रको जो छ भगवानको दिव्य नाम छ। पावना पवित्राणाम पवित्रं यो मङ्गलानां च मङ्गलम, मङ्गलै मङ्गल वर्षा गर्नेवाला। बोलो गोविन्द राज भगवानको। गोविन्द जय जय गोपाल जय जय गोविन्द गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। बोलो गोविन्द राज भगवानको, वृन्दावन बिहारी लाल भगवानको। भगवान यस्ता प्रकारका दिव्य दिव्य लीला गर्दै ब्रजमा विराजमान लागिबक्स्यो। एक समय अम्बिका वनमा ठुलो मेला लाग्यो। मेला भर्न सबै भगवानका बन्धु बान्धव बाबा नन्द बाबा यशोदा सब जानुभएको थियो। महालक्ष्मीको वन मानिन्छ त्यो अम्बिका वन। महालक्ष्मीको ठुलो जो छ पूजा आराधना हुन्छ, मेला लाग्छ, अहिले पनि लाग्छ। त्यहाँ जानुभएको कुनै तीर्थमा 2 दिन बस्नु भनेको छ, कुनै तीर्थमा 1 दिन बस्नुपर्छ भनेको छ, कुनै तीर्थमा जो छ रात बिताउनुपर्छ भनेको छ। त्यहाँ अम्बिका वनमा महालक्ष्मीको अभिषेक नाना प्रकारका एक दिन गर्दा रात्रिमा उहीँ बस्नुभयो। सबै सुतिरहेको बखतमा एउटा सर्पले आएर अजिगर आएर सुतेको ठाउँमा नन्द बाबालाई जो छ पक्रेछ।
घोडापट्टिबाट निल्न आँटिहालेछ। ब्रजवासीहरूले थाहा पाए, हो हल्ला हुन लाग्यो। कति कति उपाय गरे, अनेक प्रकारका आगो बालेका ती ठुटाहरू हुन्छन्, ती ठुटाहरू आगाको जो छ घाँसहरू बालेर त्यसलाई जो छ सर्पलाई लगाएर छुटाउने उपाय गरे, केही पत्तो लागेन। अन्त्यमा भगवान्ले आएर आफ्नो चरण यसो स्पर्श मात्र गरिबक्सेको थियो, निल्न आँटेको फुत्त छोडिदियो। डगमग डगमग गरेको थियो त्यो सर्पबाट त चम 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 किरीट कुण्डल अनेक प्रकारका दिव्य आभूषण लगाएको दिव्य देवताको रूपमा देखा पर्यो। प्रभु, म ऋषिका श्रापको कारणबाट सुदर्शन नाम गरेको जो छ नाग हुँ, आज हजुरका चरणबाट छ म अमोघ श्रापबाट छ मुक्त भएँ भनेर भगवानको परिक्रमा गरे। भगवानका आज्ञाले पुण्यलोकमा गयो। यस्ता यस्ता चरित्र गरे भगवान विराजमान हुन लागि बक्सु। एक समयको कुरा, कामदेवले आफ्नो शक्तिले जो छ भगवान रुद्रलाई पनि जो छ कामासक्त गराइदिनु भयो भगवानको मोहिनी रूपमा। सृष्टि गर्दा गर्दै सरस्वतीको रूप देखेर स्वयं सृष्टिकर्ता ब्रह्माजी पनि कामासक्त भएर मोहित हुनुभयो। अनि कामदेवलाई अभिमान भएछ, ओहो ब्रह्मालाई पनि जिते, रुद्रलाई पनि जिते, अब भगवानलाई पनि गएर जित्नु पर्यो भन्ने छ। अभिमानले गर्दाखेरि एक दिन भगवान कहाँ गएर प्रभु म हजुरसँग लड्न चाहन्छु भन्यो। ब्रह्मादि जय संरूढ दर्प कन्दर्प दर्प जयति श्रीपति गोपी रासमण्डल मण्डन। मसँग लड्नु पर्यो भन्यो। भगवान्ले भन्नु अहिले लड्छस् कि मैदानमा लड्छस् त भन्दा लड्नु पर्छ, मैदानमा लडौँला। उसो भए मैले कृष्णावतार ग्रहण गरेर मेरा आत्माका स्वरूप भएका विशुद्ध हृदय भएका गोपाङ्गनाहरूको साथमा रासक्रीडा गर्छु, त्यस बखतमा लड्न आउनु भनेर भनिबक्सेको थियो। यसको जसो अभिमानलाई तोड्नको लागि, कामदेवको अभिमानलाई तोड्नको लागि पनि भगवान्ले रासविहार गरिबक्स्यो। त्यति मात्र होइन, रामावतारमा भगवान दण्डकारण्यमा गइबक्स्यो। भगवानको तिनै लोकलाई मोहित गर्ने श्री मङ्गल विग्रहको दिव्य दर्शन गरेर दशौं हजार वर्ष तपस्या गरेर काम क्रोध लोभ मद मात्सर्यलाई नष्ट गर्नुभएको त्यस्ता जसा महान महर्षिहरूले ओहो प्रभुको जसो पत्नी भएर प्रभुका साथमा भोग गर्न पाए हुन्थ्यो, यस्तो विचार गरेछ। भगवान्ले भन्नुभयो, भगवान रामले अहिले त म एक पत्नी व्रत भएर अवतार लिएको छु, कृष्णावतारमा हे महर्षिहरू हो तपाईँको इच्छा पुरा गरिदिनेछु भनेर मनमा नै भगवान्ले वरदान दिइबक्सेको थियो। अब कृष्णावतारमा तिनै हजारौँ हजारौँ वर्ष तपस्या गरेर काम क्रोध लोभ मद मात्सर्यलाई सारा जस पखालेर विशुद्ध ब्रह्म परमात्मालाई हृदय कमलमा स्थापना गर्ने भएका महर्षिहरू नै ब्रजाङ्गना ब्रजकी गोपिनीहरू भएर जन्मनु भएको थियो भगवानको अवतारको बखतमा। ब्रह्मादि गरिएका देवताहरूले भगवानको स्तुति गरे, प्रभु पृथ्वीको भार उतार्न सक्ने क्षमता हामीमा छैन, हजुरले अवतार लिइबक्सिनु पर्यो। ठिक छ, म अवतार लिनेछु यदुकुलमा कृष्ण रूपले, तिमीहरू पनि आफ्नो आफ्नो अंशले अवतार ग्रहण गर भन्ने भगवानको आज्ञा अनुसार आफ्नो आफ्नो अंशबाट भगवानको कहिले सेवा गरौँला, कहिले प्रभुको जो छ आराधना गरेर प्रभुका चरणारविन्दको शरणागति गरेर यो पुण्यरूपी अल्झोबाट हामी उम्काउन सकौँला भन्ने जो छ चाहना गरिरहने देव देवाङ्गनाहरू महाराज आएर गोप गोपाङ्गना भएका थिए। त्यस्ती गोपिनीहरूका साथमा भगवान्ले रास गरिबक्सेको। साधारण जो छ प्राकृतिकको साथमा हो र प्रकृतिका काम क्रोध लोभ मद मात्सर्यले जो छ युक्त भएका जीवसँग र विशुद्ध भएका आत्माका साथमा भगवान रमण गरिबक्सिन्छ। त्यसरी भगवानको सान्निध्य पाएर परमात्मा श्री कृष्ण नै सर्वस्व हुनुहुन्छ भनेर घर द्वार पति पत्नी सब भगवानलाई नै मान्ने भएका यी गोपाङ्गनाहरूका साथमा भगवानले रासक्रीडा गरिबक्स्यो।
देऊ
शरद ऋतुको रात्रिमा गएर शरद ऋतुका चन्द्रमाका चाँदनीले चमक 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 चम्किरहेका जसा
बत्ती
यमुनाको किनार
बत्ती
ब्रजका जसा ब्रजभूमि भगवान वहीँ वृन्दावनमा रात्रिको बिचमा गएर वंशी बजाइबक्स्यो। वंशीको आवाज
बहुत तेल खुवाउनु पर्ने जस्तो लाग्छ मलाई।
84 कोषका एरियामा फैलिएका घर घरमा त्यो आवाज सुनियो। आवाज मात्र होइन, गोपिनीहरूले त भगवान कसरी जो छ वृन्दावन माथि गएर वंशी बजाई बक्सिँदैछ, प्रभुको कस्तो दिव्य स्वरूप छ, सबै अनुभूति भयो। अनि जुन जुन काममा लागेका थिए महाराज, कोही बच्चालाई काखमा लिएर स्तन पुल्याउँदै थिए, बच्चा अघाइसकेकै थिएन, अर्को स्तन पान गराउनु थियो। भगवानको त्यो वंशीको आवाजले हृदय कमलमा भगवानको जग जग दिव्य दर्शन पाएको हुनाले हामी के गर्दैछौँ, कसो गर्दैछौँ, भुसुक्क बिर्से। गाई दुहुन लागेकाले त्यसै जसो गाई ढुङ्ग्रो भएकाले नै छोडिदिए, खुवाउन लागेकाले पस्कँदा पस्कँदै जसो त्यसै छोडेर हिँडे। श्रृङ्गार गर्न लागेकाले एउटा आँखामा गाजल लगाएको छ, अर्को आँखो त्यसै हिँडे। वस्त्र लगाउन लागेको उलटै कुलटै सुलटै दगुरे। परब्रह्म परमात्मामा त्यस्तो जो छ
उता हिँडेर 200।
आकर्षित मन चित्त वृत्ति प्रभु परमात्मामै लागेको हुनाले यो संसार धोखादायी हो भन्ने यस्तो नित्य सम्झनी भएका गोपाङ्गनाहरू जानुभयो।
यो सबैलाई दिएर टिपेर बाँध्ने आउँछ।
भगवान्ले स्वागत सम्मान गरिबक्स्यो। प्रभु हजुरले दिनदिनै गोचारण गरेको ठाउँमा हामीलाई हेर्ने इच्छा छ भनेर भगवान्सँग बिन्ती गरे। भगवान्ले सबैतिर जसो डुलाउन लाग्नुभयो। रात्रिको बिचमा गोपिनीहरूलाई अभिमान हुन गएछ, ओहो यो संसारमा हामीभन्दा भाग्यशाली को होला, अनन्त कोटि विश्व ब्रह्माण्डका नायक परब्रह्म परमात्मा कृष्ण रूपले अवतार लिइबक्सिएको छ। आज हामीले कृष्ण यतातिर हिँड्नुहोस् भने उतैतिर जाने, उतातिर हिँड्नुहोस् भने उतैतिर जाने, कहिले यमुनाको किनारमा, कहिले वंशीवटको बिचमा, जसो कहिले निधिवनमा भने हाम्रो आज्ञा पालना गर्ने त्यत्र अनन्त विश्व ब्रह्माण्डका नायक हामी कति ठुला रहेछौँ भन्ने अभिमान भयो। आफ्ना भक्तका हृदयमा अलिकति अभिमानको तुस मात्रै आयो भने भगवान्ले छोडिदिनुहुन्छ। अब यिनको जो छ अभिमान तोडिदिनु पर्यो भनेर भगवान एकाएक जो छ अन्तर्धान भइबक्सियो। भगवान लुक्न लाग्दाखेरि एउटी गोपिनीले चाहिँ कताबाट कताबाट देखिछन् महाराज, पछि पछि लागिछन्।
हाल्दै त्यो निकालिदियो।
अब भगवानका साथमा घुमिरहेका थिए, प्रभुको जो दिव्य दर्शन गरिरहेका थिए, अनुभव गरिरहेका थिए, आनन्द विभोर भइरहेका थिए। प्रभुलाई नभेट्टाउँदाखेरि पानी नपाएको माछा जस्तै हुन लागे, छटपट हुन लाग्यो। अब ती भगवानसँग गए कि गोपिनीले अलिक पर पुगेपछि उनका मनमा पनि यही भावना आएछ, ओहो संसारमा ब्रजवासी गोपाङ्गना जस्ता भाग्यशाली को होला, त्यसमा पनि सबै गोपिनीहरूलाई छोडेर मलाई चाहिँ जसो साथैमा लिएर प्रभुले सवारी हुँदैछ। पर पुगेछ भनिछ, ती राधा नामकी गोपी रिन्दैछिन् थिइन्, श्याम सुन्दर श्याम सुन्दर रातभरि घुमाउँदा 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 हैरान भएर थकित भइसकेँ, गोडा दुखिसकेँ, म त एक पाइलो पनि हिँड्न नसक्ने माई। हजुरलाई कहाँ जाने इच्छा छ, मलाई कुन कुन ठाउँ ब्रज वृन्दावन धामको हजुरले गोचारण गर्दाखेरि लीला गर्दाखेरि विचरण गरिबक्सिएको कुन ठाउँमा जाने इच्छा छ, मलाई बोकी बक्सियोस्, म एक पाइलो पनि हिँड्न सक्दिनँ पो भने। भगवान मुसुक्क हाँसी बक्सियो, ओहो थाहा बिचरा कति सुकुमार छन् हेर त, सकिन भइला आऊ त आऊ भनेर यसो भगवान बसेर बोक्न खोज्नु भएको तत्रैवान्तर धीयत। भगवान त्यहीँ अन्तर्धान हुनुभयो महाराज। फेर काटेको रुख झरेले डङडङ्ग ढलिन्, मूर्छित परिन्। मूर्छा भएर चार शब्द उच्चारण भयो। मूर्छा हुँदा हुँदै यी राधा गोपिनीका मुखबाट। हे महाभुज भनेर भन्नुभयो, हे प्रेष्ठ, हे गोविन्द, हे ब्रजवल्लभ भनेर यस्ता शब्द सब उच्चारित भए। बेहोस हुन लाग्दाखेरि भगवानले चार स्वरूप उत्तिखेरै आफ्ना दिव्य श्री मङ्गल विग्रह त्यही ब्रजवासी भक्तहरूको जसो कल्याणको लागि आफ्नो दिव्य स्वरूपलाई त्यहीँ स्थापना गर्नुभयो। महाभुज भनेको बिहारी भगवान हुनुहुन्छ, प्रेष्ठ भनेको राधा वल्लभ हुनुहुन्छ। त्यस्तै गोविन्दजीको मन्दिर छ महाराज वृन्दावनमा। गोविन्द भगवान। यसरी चार स्वरूपले आफ्नो दिव्य स्वरूपको प्रतिष्ठा गरिदिइबक्स्यो। र अन्त्यमा भगवानकै अवतार दिन लिएका दिनदेखि आचरण गरेका भगवानका चरित्रहरूको अनुकरण गर्दै यी हजारौँ हजारौँ गोपाङ्गनाहरू वृन्दावनमा जो छ रात्रिको बिचमा विचरण गर्न लागे। भगवानको दर्शन पाएनन्। अलि पर जाँदा साथी मूर्छित परेकी रहेछन्। गएर यमुनाको पानी ल्याएर कमलको पात ल्याएर उठाए। अन्त्यमा भगवानको खोजी गरे, भगवानको दर्शन पाएनन्। अब यमुनाका किनारमा जाउँ सबै मिलेर अब प्रभुका अनन्त दिव्य गुणको चर्चा गरेर प्रभुलाई पुकारौँ, आएर रक्षा गरिबक्सेछ भने गरिबक्सेछ, नत्र भगवानका विरह रूपी अग्निमा एकै ठाउँमा जो छ शरीरलाई त्यागौँ। यस्तो निश्चय गरेर गोपाङ्गनाहरू यमुनाको किनारमा पुग्नुभयो महाराज। वहाँ गएर मन चित्त वृत्ति परब्रह्म श्री कृष्ण प्रभुका चरणारविन्दमा लगाएर भगवानका अलग अलग दिव्य गुणको अनुभव गरेर भगवानको दिव्य गान गाउन लाग्नुभयो। भगवानको गीत गोपिनीहरू भन्नुहुन्छ, गोप्य उचु जयति तेधिकं कृष्ण जन्मन व्रज श्रयत इन्दिरा कृष्ण सस्रद प्रहि दैत कृष्यतां कृष्ण विद्युतावता त्वयिधृता तव कृष्ण स्वां विचिन्वते शरदुदासये कृष्ण साधु जात सत् सरसिजोदर कृष्ण श्री मुसादशा सुरतनाथ ते कृष्ण शुल्क दासिका वरद विघ्नतो कृष्ण नेह किङ्गर।
एउटा भगवान् भोलि बेलुका जाँदै हुनुहुन्छ, यता नगइदिनु, अब फुल दिनु न, फुल त्यसो
हे प्रभु, हे श्याम सुन्दर, जबदेखि हजुरले जो छ यो ब्रजमा अवतार लिइबक्सिएको छ त्यस दिनदेखि महालक्ष्मीको नृत्य नाच्ने नृत्यशाला बनेको छ।
त्यही
जहाँ जगतजननी महालक्ष्मीको विचरण हुन्छ त्यहाँ कुन चिजको कमी हुनुहुन्छ?
अहिले खाइसक्नुभयो यो
अनन्त ऐश्वर्य, वैकुण्ठको अनन्त ऐश्वर्य ल्याएर यहाँ जो छ प्रवाहित गरिबक्सिएको छ।
नजान्छ हजुर दिन्छ दिन्छ।
हे प्रभु, भर्खर उदाएका शरद ऋतुका पूर्णिमाका चन्द्रमाको चाँदनी जस्तै चम्कने भएको हजुरको श्री मुखारविन्दको दर्शन नपाउँदा हाम्रो यो मन आत्मा नै यो शरीरबाट उड्ला पखेर प्राण पखेर उड्लन जस्तो भइरहेको छ।
नगर्ला हतार लानुहुन्छ। टिका आज टिका पछि हो, पछि हो टिका।
हे दयालु, बडे बडे आपत्ति पर्दा ब्रजको रक्षा गरिबक्सेको थियो हाम्रो। वृषजल प्यायात ब्याल राक्षसात, बडे बडे राक्षसहरूका मुखा पर्दा, अघासुरका मुखा परेर सारा जसो हाम्रा बाल बच्चा गाई वस्तु सब मर्दाखेरि हे सर्वेश्वर हजुरले कृपा गरेर रक्षा गरिबक्सेको थियो। डढेलो लागेर सारा ब्रजवासी डढिरहेको बखतमा आगो नै पान गरेर जब रक्षा गरिबक्सेको थियो, त्यो आगोभन्दा पनि चर्को हजुरको विरह रूपी व्यथाले हामीलाई बाधा गरिरहेको छ। हाम्रो रक्षा गरिबक्सियोस्। हामीले हजुरलाई चिनेका छौँ, तपाईँ एउटी यशोदा नाम गरिएकी गोपिनीको छोरो मात्र होइन, न खलु गोपिका कृष्ण नन्दनो भवान् अखिल देयिना कृष्ण मन्तरात्मदु विखन सार्थितो कृष्ण विश्वभूतये सखौ देवान् कृष्ण सात्वतं कुले। हे प्रभु, सात्वत कुलमा ब्रह्मादि गरिएका देवताका प्रार्थनाले पृथ्वीको भार उतार्नको लागि हे अनन्त कोटि विश्व ब्रह्माण्डका नायक लक्ष्मीपति हजुर कृष्ण रूपले अवतीर्णित भइबक्सिएको। हे प्रभु, यो अत्यन्त सुकुमार शेषजीका काखमा राख्ने जुन चरण हुन्, आज रात्रिका बीचमा वृन्दावनका काँडा कङ्कनले युक्त भएको त्यो जङ्गलमा घुमिरही बक्सिँदाखेरि हाम्रो हृदयमा ज्यादै बाधा परेको छ। ती कोमल चरणमा कति कष्ट होला प्रभुलाई भनेर। हे प्रभु, हामीलाई दर्शन दिइबक्स्योस्। हजुरको परम दिव्य चरित्र कस्तो छ त? तव कथामृतम कृष्ण तप्त जीवनम कविभिरीडितं कृष्ण कल्मषापहं श्रवणमङ्गलं कृष्ण श्रीमदाततं भुवि गृह्णन्ति ते कृष्ण भूरिदा जना। जो बडे परम ज्ञानी, जो परम योगीहरू हुन्, त्यस्ता योगीहरूले नै हजुरका जस्ता दिव्य कथाहरूको जस्तो पान गरिरहन्छन्। संसाररूपी अग्निले जलेर सन्तप्त भएका जीवको लागि हजुरको चरित्र कस्तो छ त भन्दा अमृत वर्षाको समान जो छ सारा दोषबाट पीडाबाट मेटाएर यो संसाररूपी बन्धनबाट जन्म मृत्यु जरा व्याधिका चक्रबाट छुटाएर आफ्नो वैकुण्ठमा लग्नेवाला हजुरका दिव्य चरित्रहरू छन्। यही भन्नुहुन्छ बडे बडे योगी ज्ञानीहरूले। श्रवण मङ्गलम, फेरि सुन्दाखेरि ज्यादै मिठा पनि छन्। श्रीमदाततम, अनन्त ऐश्वर्य महालक्ष्मीलाई प्रसन्न तुल्याउनेवाला छन्। समस्त जन्म जन्मान्तरका पापलाई पखाल्नेवाला हजुरका परम पावन चरित्र रहन गएका छन्। हे प्रभु, भूरिदा जना गृह्णन्ति, परम भाग्यवान पुरुष यस्ता प्रकारका प्रभावले परिपूर्ण भएका हजुरका चरित्रको जो छ हर हमेशा अनुभव गरिरहनुहुन्छ। प्रणत कामदम, जो शरण पर्दछ त्यस्ता शरणागत जीवको जो छ समस्त कामनालाई परिपूर्ण गर्नेवाला हजुर भइबक्सिनुहुन्छ। हे प्रभु, हजुरका श्री दिव्य चरणारविन्दता ब्रह्मरुद्र यम वरुणद्वारा जो छ हर हमेशा स्तुत्य छन्। पद्मजार्चितम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः भनेर जुन बताएको छ त्यही भन्दै हुनुहुन्छ। पद्मजार्चितम, ब्रह्मादिद्वारा अर्चित भएका पूजित भएका दिव्य चरणारविन्द। हे प्रभु, हाम्रो जो छ यो वक्षस्थलमा ल्याएर ती सुकुमार दिव्य चरणारविन्द यहाँ जो छ हाम्रा वक्षस्थलमा राख्नुपर्ने दिव्य चरण आज काँडा कङ्कनले भरिएको वृन्दावनका जो छ झाङझुर रूपमा काँड सवारी हुँदैछ। यस्ता प्रकारले भगवानका अनन्त गुणको जो छ पुकार्दै जब छ भगवानका गान गाउन लागे, त्यसै बखतमा रुरुदु स्वस्वरम राजन कृष्ण दर्शन लालसा, प्रभुको दर्शन नपाएर सबै कोलाहल भएर रुन गर्न लागे। अन्त्यमा आफ्ना भक्तको त्यो जो छ विह्वलता भगवानले सहन सक्नु भएन। ततश्चाविरभु साक्षात्, भगवान साक्षात् जो छ प्रकट भइबक्स्यो। स्मयमान मुखाम्बुजा, मन्द मन्द मुस्कानले परिपूर्ण भएर सबैलाई जो छ आनन्द ब्रह्मानन्द प्रदान गर्दै भगवान पीताम्बरधर स्रग्वी साक्षात् मन्मथ मन्मथ, कामदेवको मनलाई पनि मथित गर्नेवाला, तिनै भुवनका प्राणीको मनलाई मोहित गर्नेवाला भगवानको दिव्य श्री मङ्गल विग्रह छ। यस्ता छ श्री मङ्गल विग्रहको दिव्य दर्शन गर्नुभयो। अब जो छ यिनीहरूको सङ्कल्प पुरा गर्नको लागि एउटी गोपी एउटा कृष्ण आफ्नै विग्रहबाट सर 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 हजारौँ हजारौँ एउटै दियोबाट दीपावलीको दिन जसरी हामीहरू अलग अलग दीप जलाएर घरभरि चका चौध बनाउँछन्। त्यस्तै प्रकारले भगवान सर्वेश्वरले हजारौँ हजारौँ आफ्नो स्वरूप वृद्धि गरिबक्स्यो। अनि रोम रोमबाट लाखौँ लाखौँ गोपाङ्गनाहरूको सृष्टि गर्नुभयो। यस्ता गोपाङ्गनाहरूका जस्ता साथमा भगवानले नाना प्रकारका नृत्यहरू, नाना प्रकारका जस्ता रास क्रीडा गरेर यी भक्तहरूलाई परम आनन्द दिइबक्स्यो, ब्रह्मानन्द। यी गोपाङ्गनाहरूका साथमा भगवानको रास क्रीडा के हो त भन्दा यो आत्मा जब विशुद्ध हुन्छ, अनादिकालदेखि यो संसाररूपी बन्धनमा परेको, बार बार जन्म मृत्युका चक्रमा परेको यो जीवात्मा कथैकाल मनुष्य शरीर प्राप्त गरेर बडे बडे ज्ञानीहरूको आश्रय लिएर, भगवानका भक्तहरूको आश्रय लिएर, परमात्मालाई चिनेर, यो आत्माको स्वरूपलाई चिनेर परमात्माको उपासना गरेर यम नियम प्राणायाम प्रत्याहार तपस्या नाना प्रकारका जसो कर्मद्वारा यो काम क्रोध लोभ मद मात्सर्यले जसो रञ्जित भएको आत्मालाई जसो मनलाई पखालेर जसले विशुद्ध तुल्याउँछन् त्यो विशुद्ध भएको आत्मा भगवानलाई प्राणभन्दा प्रिय छ, भगवानकै अङ्ग हो। त यसरी भगवानले आफ्नो वक्षस्थलमा लगाइबक्सिन्छ। भगवानले कैयौँ जसो गोपाङ्गना अङ्कमाल गरिबक्स्यो, उनीहरूको अङ्कमाल ग्रहण गरिबक्स्यो, विचित्रको नृत्यहरू गरेर यस्ता प्रकारले भगवानले रास क्रीडा गरिबक्स्यो। यी भगवानको अन्तरङ्ग चरित्र हो भनेर बताउनुहुन्छ बडे बडे योगीजनहरू। विक्रीडितं व्रजवधूभिरिदं च विष्णु श्रद्धान्वितो न शृणुयात् अथ वर्णयेत् यः भक्तिं परां भगवती प्रतिलभ्य कामां हृद्रोगमाश्वपैनोत्यचिरेण धीरः। धीर पुरुषले यो भगवानको रास क्रीडाको 5 अध्यायमा छ, यो जसो रास पञ्चाध्याय भनेर बताइन्छ। दिनदिनै प्रेमले श्रद्धाले पाठ गर्दछ, त्यसको अर्थको अनुभव गर्दछ भने हृदय रोग, हृदयको समस्त रोग, हृदयका रोग के हुन्छन्? यही संसारका विषय, संसारका मोह, संसारका जस्ता तृष्णाहरू यही घुमिरहेको छ, त्यस्ता रोग निर्मूल भएर परम विशुद्ध भएको छ र यो शरीरका अन्त्यमा नै भगवानले स्वीकार गरिबक्सिन्छ। यस्तो महिमा बताएको छ। यस्ता यस्ता दिव्य लीला गर्दै भगवान विराजमान लाग्नु जो भगवान वृन्दावनमा सवारी हुनुहुन्छ, गोचारण गर्दै कहिले नाना प्रकारका क्रीडा गर्नुहुन्छ। भगवान गोचारण गर्न जाँदा गोपाङ्गनाहरू घरमा बस्न सक्दैनन्, घर घरबाट निस्केर यशोदा मैयाका जसो महलमा आएर उहाँलाई घेरेर भगवानकै कीर्तन, भगवानकै गुणगान गाउन लाग्छन्। भगवानका वात्सल्य, सौशील्य, धैर्य, स्थैर्य, औदल्य, शौर्य, वीर्य, पराक्रमले परिपूर्ण भएका दिव्य गुण छन्। भगवानका दुईवटा, एक श्लोकमा भगवानका दुई गुण, वात्सल्य गुण, सौलभ्य गुण, रक्षकत्व गुण आदिका गुणहरूको चिन्तन गर्दै एक एक श्लोकमा भगवानका वात्सल्यादि दुईवटा गुणको जसो वर्णन गर्दै गाउनुभएको गीतलाई युगल गीत भनिन्छ। वाम बाहुकृत वाम कपोलो बल्गित भ्रुधरार्पित वेणु कोमलाङ्गुलिभिर्यावृत श्री गोप्य ईरयति यत्र मुकुन्दः।
त्यो पछाडिको बुझ्नु, त्यो फोटो छ नि, त्यो पछाडिको फोटो, सुन्दर फोटो त्यसले
भगवानको दर्शन नपाएर भगवानका यस्ता चिन्तन गरेर गोपाङ्गनाहरू घरमा समय बिताउँदछन्। यसरी यो पृथ्वी तलको भार उतार्नको लागि अवतार लिबक्सिएका परमात्मा बाल्य लीला गरेर, गोचारण लीला गरेर सारा प्राणीहरूको परम कल्याण गर्नको लागि यस्तो लीला गर्दै समय बिताउनुभयो।
4 मिनट
एवं व्रजस्त्रियो राजन कृष्णलीलानुगायति रेमिरे हसु तच्चित्तस्तन्मनस्का महोदयम्। प्रभुको अनुपस्थितिमा कहिले दर्शन होला? श्याम सुन्दरको परिपूर्ण दर्शन गरेर पठाएको जानुभएको छ। अहिले कुन बेला प्रभुको सवारी होला, कुन बेला दर्शन गर्न पाउला, कुन बेला प्रभुको जो छ दिव्य त्यो अनुहारको, कुन बेला त्यो प्रभुका दिव्य चरणारविन्दको दर्शन होला। बस यस्तै स्थितिमा यी गोप गोपाङ्गनाहरूको जीवन बित्छ। यस्ता चरित्र गरेर भगवान रहन लाग्नुभयो। यसरी रहँदा बस्दा भगवान ब्रजमा जो छ कंसले पठाएका बडे बडे मायावी दैत्यहरूलाई एक एक गरी खेल खेलमा समाप्त गर्नुभएको छ। अरिष्टासुर नाम गरेको मायावी दैत्य भयङ्करको साँडेको रूप लिएर ब्रजमा आएर भगवानका ब्रजवासीहरूका गौशालामा गएर सिँगौरी खेलेर सारालाई तर्साउन लाग्यो। गाई बाछा गोरु सबै दाम्ला साम्ला बास घर घरका गौशालाबाट चुडाल्दै भाग्न लागे, लखेट्न लाग्यो। भगवान्ले देख्नुभयो। अन्त्यमा जसो कम्मर कसेर गएर भयङ्कर साँडेको रूप धारणा गर्नुभएका अरिष्टासुरलाई जसो भगवान्ले गएर आक्रमण गर्नुभयो। भगवान्लाई आएर सिंहले भेदन गर्न आँटेको थियो। भगवान बिजुलीको चमक जस्तो गरेर पछाडिपट्टि जानुभयो। त्यसका पुछारमा समाएर के घुमाएर पछार्नु भएको, 100 धनु पर लगेर सब पछारिदिनु भएको, डङरङ्ग पछारिएको थियो। के को गोरु हुन्थ्यो, पर्वताकार देख्दैमा डर लाग्दा बडे बडे दारा भएका महाराज यत्रको राक्षसको रूपमा जसो देखा पर्यो मारेर। यस्ता प्रकारले भगवान्ले पृथ्वीका बहादुर भएका यी दैत्यहरूलाई समाप्त गर्नुभयो। अन्त्यमा कंसको जो छ दाहिने हात भएको केसी नाम गरेको दैत्य थियो, यो घोडाको रूप लिन्थ्यो। हिनाउँदै भगवानको यहाँ पुग्यो महाराज। भगवानलाई जब देख्यो कृष्ण भगवानलाई जो छ बिजुली जस्तै पछाडिका जो छ घोडाले लात्तीले हान्दै बस सारा ब्रजभूमि जो छ वरिपरि घुमेर सबैलाई त्रसित बनायो। भगवान उसका पछि जो छ दगुरी बक्सियो। दगुर्दै दगुर्दै अन्त्यमा जो छ दगुर्दै हुनुहुन्थ्यो, लखेट्दै हुनुहुन्थ्यो, फरक्क फर्क्यो, भगवानका बाहुली नै जो छ आफ्नो मुखमा हाल्यो। अन्त्यमा भगवानले यत्नपूर्वक आफ्नो बाहुली निकाली बक्स्यो। अन्त्यमा जो छ उसका पछाडिपट्टिका एकदम चलाइरहेका घोडामा समाएर हुन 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 वरिपरि घुमाएर फ्याँक्नु भएको कोसौँ पर यमुनाका भयङ्करका पत्थरमा गएर डङरङ्ग पछारियो। केटाकेटीले कुहिन लागेका काँक्रा फर्सी ढुङ्गामा हानेर छ्यालबाल जसरी हुन्छ त्यस्तै छ्यालबाल पारिदिनु भयो केसीलाई। आयो केसी घाट छ वृन्दावनमा गइयो भने,
एकचोटि त गएर आएको, कोही गोविन्द स्वामीजीले देखाउनु भएन।
केसीलाई पछारेको केसी घाटमा गएर स्नान गर्छ, पितृहरूलाई तर्पण गर्छ भने पितृहरूको मोक्ष हुन्छ भनेर बताएको छ।
को केसी हो? को केसी हो?
केसी घाटमा हाम्रा आश्रमहरू छन्, भगवानका मन्दिरहरू छन्। जब केसीलाई पनि भगवानले पछार्नु भएको थियो, एकाएक जो छ देवर्षि नारदजी हरिगुण गान गाउँदै महाराज हातमा उहाँको हर हमेसा वीणा रहन्छ, वीणामा तारहरू झङ्कार गर्दै भगवान श्रीमन्नारायणको नाम उच्चारण गर्दै आकाश सर्वत्र विचरण गरिबक्सिन्छ। बस हरिनाम गुण गाउँदै आकाश मार्गबाट फुत्त कंसका दरबारमा गइबक्स्यो। कंस डराउँथ्यो, किनभने ऋषिले श्राप दिनुभयो भने सर्वस्व हुन्छ भनेर त्यो श्रापको कारणबाट डराएर उहाँहरू सवारी भएको बखतमा जुरुक्क उठेर सम्मान गर्ने गर्दथ्यो। उठ्यो आसनबाट, आसन जसा दियो। अन्त्यमा देवर्षि नारदले भन्नुभयो, अरे कंस, आजसम्म के के प्रयास गरिस्, बडे बडे 10-10 हजार हात्तीका बल भएका जस्ता आफ्ना दैत्यहरू तैँले समाप्त गरिसकेस्। दाहिने हात केसी, धेनुक, अघासुर, बकासुर, अघासुर जो पठाएको थिएस्, यीद्वारा मेरो काललाई मार्छु भन्ने तेरो सङ्कल्प थियो, उल्टै जो छ तेरा यी सबै मरिसके। अहिलेसम्म आफ्नो कालको पत्ता लगाउन सकेको छैनस् तैँले।
अब अलि आगो लगाइदिनु पर्यो यसलाई, अनिखेर चाँडै जसो भगवान्ले यसलाई वध गरिबक्सिन्छ र पृथ्वीको भार उत्रन्छ भन्ने यस्तो भावनाले भन्नुभयो, अरे के गरौँ, म खुब जान्नेवाला हुँ, बुद्धिवाला हुँ भन्छस्, मूर्खको राजा रहेछस् नि, अहिलेसम्म आफ्नो काललाई भेट्टाउन सकिनस्, चिन्न सकिनस्। हेर नन्द बाबा गोकुलमा नन्दका जसो आँगनमा खेल्ने जुन कृष्ण बलराम हुन् नि, तिनै देवकी वसुदेवका छोरा हुन्, काल त्यही हुन्, कृष्ण नै त रहेछ काल हुन् भनेर के बताउनु भएको थियो। आत्तियो महाराज, अब के गरौँ गुरुदेव कसरी भन्दा, अरे कहीँका मूर्ख के गर्नुपर्छ आफै गर्नु भन्नुभयो, त्यहीँबाट गइहाल्नुभयो। अन्त्यमा जसो भगवान् गोकुलमा पुग्नुभयो महाराज। नारद ऋषि गोकुलमा पुग्नुभयो, भगवान्ले स्वागत गर्नुभयो। अन्त्यमा जसो भन्नुहुन्छ, देवर्षि रूप सङ्गम्य भागवत प्रवरो नृप कृष्णमक्लिष्ट कर्माणं रहस्य तमभाषत। एकान्तमा भगवान्लाई जसो ल्याएर भन्न लाग्नुभयो नारद मुनि, कृष्ण कृष्ण प्रमेयात्मन योगेश जगदीश्वर। हे कृष्ण, हे कृष्ण, हे अप्रमेय बल पुरुषार्थ हुनुभएका, हे योगेश, हे योगीका पनि मालिक हुनुभएका, हे जगदीश्वर अनन्त विश्व ब्रह्माण्डका मालिक हुनुभएका हे परमात्मा, वासुदेव खिलावास सात्वतं प्रवर प्रभु। हे प्रभु, आफ्नो चरित्रले अनन्त विश्व ब्रह्माण्डमा व्याप्त हुनुभएको परमात्मा आज सात्वत कुलमा वसुदेवको पुत्र भएर अवतार लिइबक्सेको छ। हे परमात्मा, पृथ्वीको भार उतार्नको लागि हजुरले जसो जो अवतार लिइबक्सेको छ, यी दैत्यले पठाएका एक एक दशा पृथ्वीका भारभूत भएका खेल खेलमा हजुरले समाप्त गरिबक्स्यो। अब आजको तेस्रो दिनमा कंसलाई पछारेको, कंसलाई वध गरेको हजुरको शौर्य वीर्यमय परिक्रम पुरुषार्थ म देख्न चाहन्छु। भगवान्सँग यस्तो बिन्ती गर्नु र भगवानको परिक्रमा गरेर दिव्य दर्शन गरेर नारदजी आफ्नो दिशा लोकतिर जानुभयो। यतापट्टि कंसले राजदरबारमा आफ्ना मन्त्री हुन् त भगवान्कै काका अक्रूर, अब जसका आशामा बाँचेको थियो नि, जति जति जसो कृष्णलाई मराउँछु भन्ने थियो सबै जसो कृष्णले मारी, एउटै फर्केर आएन। अब शून्य जसो हृदय भएको छँदो अक्रूरजीलाई भन्यो, हेर्नुहोस् तपाईँ जस्तो उपकार मेरो अर्को कोही पनि छैन, मेरो मन्त्री पनि हुनुहुन्छ, एउटा काम गर्नु पर्यो। मैले नारदजीका मुखारविन्दबाट सुने, वसुदेव देवकीहरूले षड्यन्त्र गरेर जन्मेकै दिनदेखि नन्दगोकुलमा पुर्याएका रहेछन्। कृष्ण और बलराम मेरा काल रूप रहेछन्। अब यिनलाई मार्ने चेष्टा गरेर तपाईँले थाहा पाइनुभयो, 10-10 हजारका हात्तीका बल भएका बडे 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 मायावी दैत्यहरूलाई मैले पठाएँ, सबै कृष्णले चूर्ण चूर्ण पारे। अब भएन, अब कृष्णलाई यहीँ बोलाएर मार्नु पर्यो। भगवानका अनन्य भक्त हुनुहुन्छ, तर प्रधानमन्त्री अब मान्नु परिहाल्यो नि, राजाको मन्त्री भएपछि एउटा बहाना गरेर कृष्ण बलरामलाई लिएर आउनुहोस्। देवताको धनुष छ यहाँ, धनुषको जात्रा लाग्दछ, त्यो जात्रा हेर्नको लागि मामाले कृष्ण बलरामलाई निमन्त्रणा गरेको छ भनेर ती मुख्य मुख्य गोपालहरूलाई पनि फकाएर नन्द बाबा, नन्द गोपाल गोप आदिलाई लिएर यहाँ आउनुहोस्। सकेसम्म 10,000 हात्तीको भएको कुवलया पीडा हात्तीबाट मराउने छु। त्यतिले भएन भने वज्रका देह जस्ता शरीर भएका मेरा पहलवानहरू छन्, चाणुर, मुष्टिक, सोल, सल, तोसल, उनीबाट मराउने छु। त्यति पनि भएन भने आफैले मेरो काललाई समाप्त गर्नेछु। जब के भनेको थियो, अक्रूरजीले भन्नुभयो, हे महाराज कंस, मान्छेले अनेक प्रकारका सङ्कल्प गर्छ, यस्तो गर्छु उस्तो गर्छु के गर्छु भनेर परन्तु त्यो सङ्कल्प विकल्प गरेको जसो वास्तविक जसो काम पुरा हुनु नहुनु भगवानको दैवका हातमा छ। तपाईँको म मन्त्री भएको हुनाले ठिक छ, म लिन जान्छु भन्नुभयो। कंसका आज्ञाले भगवानलाई लिन बडा ज्यादै गति भएका घोडा जोतिएको रथमा बसेर घोडाको लगाम आफ्नो हातले लिएर जान लाग्नुभयो। गोकुलबाट वृन्दावन, मथुरा, के मथुराबाट गोकुल जान लाग्नुभयो, वृन्दावन जान लाग्नुभयो। धेरै छैन, 3 कोषको टाढा छ। तर भगवानको जब जान लाग्नुभयो के गर्नु यो दुष्ट कंसले अनन्त कोटि विश्व ब्रह्माण्डका नायक परब्रह्म परमात्मा ब्रह्मादि गरिएका देवताका प्रार्थनाले पृथ्वीको भार उतार्न यस धराधाममा ब्रजमा अवतार लिइबक्सिएका साक्षात् परमात्मा कृष्णको आज मैले दर्शन गर्न पाउने यही बहानाले प्रभुका जसो 18 चिन्हले युक्त भएका दिव्य चरणारविन्द छन्। गाई चराउन जाँदा वृन्दावनमा जसो कुल्चिएका ती 18 चिन्हले युक्त भएका चिन्हको दर्शन पाउनेछु। त्यस्तो दर्शन त देवताहरूलाई पनि दुर्लभ छ। आज मेरो भाग्य जागेछ। यस्तै भगवानको भक्ति गर्दै गर्दै जानुभएको घाम राता राता भएर घाम डुब्ने बेला पुग्नु भएको छ। म शत्रुको रूपमा मार्न भनेर लिएर जाँदैछु, परन्तु भगवान सर्वेश्वर ससर्वज्ञ ससर्वविद मेरो हृदयको कुरा जानिबक्सिने छ, उल्टै मेरो स्वागत गरिबक्सिने छ। यस्तो यस्तो सङ्कल्पले जाँदै हुनुहुन्थ्यो। बल्ल बल्ल जानुभएको छ। घाम राता राता भएपछि भगवान्ले गाई फर्काएर चराएर आफ्ना गौशालामा बाँधेर अनि गौशालाबाट आफ्नो महलतिर आउने बखतमा टुप्लुक्कै जसो पुग्नुभयो। बाटोमा गाई चराउन भगवान्ले जाँदा त्यो वृन्दावनका बिचमा अङ्कुश भए, ध्वजा भए, जौका दाना भए, यस्ता 18 चिन्हले युक्त भएका भगवानका चरणारविन्दको चिन्ह देखेर रथबाट उत्रेर त्यहीँ जसो साष्टाङ्ग दण्डवत गर्नुभयो। आफूलाई कृतार्थ सम्झनुभयो। र अब के पुग्नु भएको थियो, भगवान्ले जसो ठिक्क गौशालाबाट आउँदै हुनुहुन्थ्यो, अगाडिपट्टि देख्नुभयो आफ्नो दादा बलरामजीलाई पनि भन्नुभयो, दादा दादा काका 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 आउनुभएछ भनेर हात थयाएर स्वागत गर्नुभयो। दगुर्दै दगुर्दै जानुभयो। हातमा समाएर लिएर आएर महलका जसा पिँढीमा राख्नुभयो उत्तम आसनमा। उत्तिखेर जल मगाएर चरण धुनुभयो। किन काका पर्नुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो भगवानको। भक्तको त सम्मान गर्नुहुन्छ परमात्मा। अर्घ्यदान दिइबक्सियो, नाना प्रकारका स्वादु स्वादु फलफुल लागेर जिउनार गराउनु भयो।
खाना।
बाटाको जसो कति बेला सवारी भएको होला, भोक पनि लाग्यो होला, थकाइ पनि लाग्यो होला, खातिर गरिबक्सियो। अनि दुध दुने बेला भयो, धेरै गाई छन् गोठाभरि। काका गाई धोएर आउँछु, बस्नुहोस्। भगवान् गाई दुन भनेर एउटा ढुङ्ग्रो लिएर गौशालाभित्र पस्नु भएको। भगवानको चरित्र आश्चर्यमय छ, विचित्रको छ भनेर यसो छेउ उतापट्टि गएर च्याएर हेर्दा रहेछन्। हेर्नुभएछ अक्रूरजीले, कतिवटा गाई थिए महाराज दुहुना, हजारौँ हजारौँ गाई दुहुना थिए, 90,000 लाख त गाई थिए नन्द बाबाका गोठमा। गौशाला कत्रो थियो कत्रो थियो, त्यसमा हजारौँ हजारौँ कति हुँदा हुन् गाई दुहुना भन्नुहोस् त। गौशालामा जति दुहुना गाई थिए त्यति एउटा ढुङ्ग्रो लिएर जानुभएको भगवान् त्यति भगवान् हुनुभयो। जति गाई त्यति ढुङ्ग्रा त्यति कृष्ण। धर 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 दुधै बक्स्यो। एउटा गाई धुने बखतमा हजारौँ गाई धुनुभयो। गाई धोइसकेपछि बस एउटै ढुङ्ग्रामा सारा जसो दुध राख्नुभयो पिँढीमा। कृष्णले देख्लान् भनेर यसो पिँढीमा आएर बसिसक्नु भएको थियो। भगवान्ले भन्नुभयो लगेर, काका अरू अरू बेला त यो ढुङ्ग्रा भरिभरि दिन्छन्, के गर्नु अहिले अलिक कम छ भनेर देखाउनु भएछ।
गाउँघरमा त्यसै भएर आफ्ना प्रिय पाहुना आयो भनेदेखि दुध दोहेर आयो भने यति दुध छ भनेर देखाउने चलन थियो हाम्रो केटाकेटी, हामी बालक छौँ अब अहिले त अब के छ कसो छ, त्यसै गरी देखाउनु। धन्य छ प्रभु हजुरको चरित्र, देखिसके हजुरको वैभव भन्न लागे। यसो भित्र यसो च्याएर हेरेको भगवान गएर एउटा ढुङ्ग्राबाट दुध जो छ खन्याउनुहुन्छ। बडे बडे हन्डा चिन्ना जे जे छन् जो छ साराका सारा जो छ भाँडा भरिसके दुध त्यतिको त्यति छ। भगवानले स्पर्श गरेको ऐश्वर्य के सकिन्थ्यो र अनन्त ऐश्वर्य, त्यस्तो विचित्रको जो छ भगवानको वैभव देख्नुभयो। अन्त्यमा खानपिन गराएर नन्द बाबा, यशोदा, अक्रूरजी, आफ्नो दादा बलरामजीलाई राख्नुभयो भगवानले। अरे बाबा बाबा मथुरा सहर घुमाउन लान्छु, तिमीहरूलाई घुमाउन लान्छु भनी बक्सिन्थ्यो। कति समय कति वर्ष पहिलेदेखि कहिल्यै जाने मौका पाएको थिएन। आज जो छ विचित्रको मौका आइपरेको छ। स्वयं मामाले निमन्त्रणा पठाइबक्सिएको छ अरे। धनुको उत्सव देख्नको लागि, धनुर उत्सव देख्नको लागि मामाले निमन्त्रणा गरिबक्सिएको छ रे। अब मामाको दर्शन पनि हुने, मथुरा सहरको जो छ अवलोकन हुने, देखिने पनि। फलानु फलानु गोपाललाई भोलि मामाका घर जाँदा त्यतै जानु, त्यसै जानु हुँदैन, सौगात लिएर जानुपर्छ। यति यति दही दुध मक्खन यति यति लानुपर्छ। फलानु फलाना उज्यालो हुँदा नहुँदा अलिअलि मिर फाल्दा नफाल्दा बास महलमा उपस्थित हुनु भन्ने खबर गरिबक्सियोस् भन्नुभयो। नभन्दै नन्द बाबाले आफ्ना सेवकहरूद्वारा डम डम दम डम डुमी बजाएर 84 कोष रातारात 84 कोष ब्रजमा चाहिँ खबर गर्नुभयो। हे ब्रजवासी हो, सुन सुन, भोलि कृष्ण और बलराम कंस मामाका जो छ निमन्त्रणामा मथुरा सहर हेर्न कहिले जान लागेका छन्। फलानु फलानुलाई जानुपर्छ, लिएर जानुपर्छ भन्नुभएको छ भनेका छन् कृष्ण बलरामले। तम तयारी भएर आउनु, यति यति वस्तु लिएर भन्ने खबर गर्नुभयो। सब महाराज जानलाई तयारी भए, कृष्णका साथमा जान पाइने भयो मथुरा भनेर। परन्तु गोपाङ्गनाहरूले जब सुने, गोपाङ्गनाहरूले यो शब्द सुन्ने बित्तिकै अत्यन्त व्यथित भए। हृदयमा ठुलो आघात पर्यो। हाम्रा प्राणधन आज मथुरा सहर जानुहुन्छ, एउटा बहाना बनाएर जान आँट्नुभयो। आफ्ना चरित्रले, आफ्ना दिव्य स्वरूपले, आफ्ना गुणले, आफ्ना वाणीले, आफ्नो स्वभावले हाम्रो मन चित्तवृत्ति आफ्ना चरणारविन्दमा खिचेर अब हामीलाई छोडेर जान्छन् क्या र कृष्ण। कृष्णलाई जान दिनु हुँदैन। सखी हो, हाम्रा जो छ घरका गुरुजनहरूले रोक्न खोज्छन्, हामीले कृष्णलाई जानु दिनु हुँदैन भने महाराज भगवान्ले भने अनुसारको सब भोलिपल्ट बिहानै सब उपस्थित भए कृष्ण बलराम। तुरन्त गएर यमुनामा स्नान गरेर आइबक्स्यो, दिव्य वस्त्र आभूषण लगाइबक्स्यो। यशोदा मैयाले के गर्नु, भोकाइरहन्छन्। ए कृष्ण बलराम उहाँसम्म जानुपर्छ, कति बेर लाग्ने हो, खान पाउने हुन् कि होइनन् भनेर मक्खन मिस्त्री भगवान्लाई के मन पर्थ्यो त्यही जसो खुवाउनु भयो। अन्त्यमा जसो भगवान् रथमा चढेर जान लाग्नुभयो। गोपाङ्गनाहरूले बाटोलाई यसो घेरे, दुवै जो छ पङ्क्तिमा बसेका छन्, ठाउँ ठाउँमा बाटो छेकेका छन्। भगवान् श्याम सुन्दरलाई मथुरा प्रभु सवारी नहोस्, कंस अत्यन्त जो छ कपटी छ, नजाने के कपट गरेर हजुरलाई के दिन दण्ड दिन खोजेको हो भन्न लागे गोपाङ्गनाहरू। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, सत्रै ठाउँमा रोका छ, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, सत्रै ठाउँमा रोका छ, नजाऊ कृष्णजी। गोकुलको हावा पानी अति असल छ, गोकुलको हावा पानी अति असल छ, मथुरामा नजाऊ कृष्ण औलो लाग्दछ, मथुरामा नजाऊ कृष्ण औलो लाग्दछ। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, कंस मामा पापी छ जानु हुँदैन, कंस मामा पापी छ जानु हुँदैन। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, कंस मामा पापी छ नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी। राधा पनि जान्छु भन्छन् नजाऊ कृष्णजी, भन्छन् नजाऊ कृष्णजी। श्याम सुन्दर हजुर गएपछि राधा पनि गइन् भने हामी कसको मुख हेरेर जीवन बाँचौँला? हे श्याम सुन्दर नगई बक्सियोस्, बडा कपटी छ कंस। मामा घरमा गएर लोभ्याउलान्, मिठाई खुवाउलान्, बडा जसो दुराग्रही छ कंस, के अनर्थ गर्ने हो प्रभु, नसवारी सवारी नहोस् भनेर भन्न लाग्नु। भगवान्ले विचार गर्नुभयो, अब यस्ता मेरा भक्तको प्रेमलाई जस नागेर मैले जानुपर्ने हो। ब्रजवासीको जुन भक्ति हो अरू कसले तिनै लोकमा अरूले यो भक्ति गर्न सक्लान्। परन्तु के गरौँ, यी भक्तका प्रेममा बाँधिएर बसियो भने जुन प्रयोजनको लागि अवतार लिएको हो पृथ्वीको भार उतार्नुको लागि, ब्रह्मादि गरेका देवताका प्रार्थनाले फेरि मैले अर्को अवतार लिनुपर्नेछ। मनलाई बलियो बनाएर ध्यान दिएनन्, ढोका छ जताततै इसारा गर्नुभयो भगवान्ले। अनि उता अर्कै बाटो गरी जङ्गलको बाटो हिँड भनेर अक्रूरलाई आज्ञा गर्नुभयो। अक्रूरजीले मनपट्टिको बाटोबाट रङ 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 आफ्नो जो छ यो रथ बढाउनु भयो। अब हेर्या हेरै भए, कैयौँ फेद काटेको रुख ढले झैँ भगवानका विरहले व्यथित हुनुभयो गोपाङ्गनाहरू। भगवानको रथ कहाँसम्म पुग्यो पताका देखिन्जेल एकटक भएर हेरेका हेरै भए। भगवानका विरहले अत्यन्त विरहित भएर विरह रूप भगवानका दिव्य गानहरू गाउन लागे। अन्त्यमा भगवान सवारी हुनुभयो। मथुराको नजिकै पुगेपछि अक्रूरजीले भन्नुभयो, प्रभु मैले स्नान गरेको छैन, नित्यकर्म गरेको छैन, स्नान गरेर आउनुहोस् भन्नुभयो। अन्त्यमा स्नान गर्न पठाएको यमुनाजीमा यसो डुब्नु भएको त भित्र कृष्ण बलराम जुन रथमा राखेको त्यो रथमा पो यमुनाको जलभित्रै हुनुहुन्छ। के अचम्म होला, उहाँ छायामा राखेर आएको थियो, रुखका छायामा, यहाँभित्र देख्नुहुन्छ। फेरि उठेर हेर्न लाग्नु उहाँ आपसमा कुराकानी गरेर हाँसी हाँसीकन कृष्ण बलराम बस्नुभएको छ। यहाँ फेरि डुब्नुहुन्छ, फेरि कृष्ण बलराम देख्नुहुन्छ। के हो चरित्र भगवानको? अब भएन, अब चाँडै स्नान गरेर जानु पर्यो भनेर जुमलङ्ग डुब्नु भएको त भगवान्ले जसा झलल हजारौँ हजारौँ दिव्य जसा फणा हुनुभएका शेषजीका काखमा जसा क्षीर सागरका बीचमा शयन गरिबक्सिएका भगवानका अनन्त गरुड विश्वक्सेन दिव्य पार्षदहरूद्वारा सेवित भइबक्सेका अनन्त ऐश्वर्यको मालिक हुनुभएका भगवानका जसा अनन्त विभूतिको दर्शन पाउनुभयो, दिव्य स्तुति गर्नुभयो। अन्त्यमा आउनुभयो भगवानको बसेको जुन रथ थियो रथलाई परिक्रमा गर्नुभयो। प्रभुका पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले भन्नुभयो, प्रभु अरे काका, मेरो ज्यादै प्रियतम यी यमुनाको जलभित्र के देख्नुभयो तपाईँले? कहिले बाहिर र कहिले माथितिर र कहिले तलतिर हेर्नुहुन्थ्यो नि भन्दा, प्रभु मैले के देखेँ? हे अनन्त कोटि विश्व ब्रह्माण्डका नायक, हे अनन्त ऐश्वर्यका मालिक, हजुरकै जो छ महिमा भन्दा मैले के देख्थेँ?